मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले विश्वमा महामारीको रूपमा देखिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिन नदिन बनगाड कुपिन नगरपालिकाले के कसो पूर्व तयारी गरेको छ?
कोरोना भाइरसको चाहिँ रोग संक्रमण फैलिन नदिनको लागि नाकाहरू सिल गरेका छौँ जिल्लाको र एउटा स्थानीय तहदेखि अर्का स्थानीय तहसम्म जानलाई।
हजुर
अनि त्यसपछि भारतबाट आउने त्यस्ता खालका शङ्कास्पद संक्रमित व्यक्तिहरू भयो भने त्यसलाई आइसोलेटेड वार्डमा राख्नको लागि त्यो तयारी यो बनगाड कुपिन नगरपालिकाको सेन्टर यो देउस्थलमै हामीले 40 बेडको त्यो वार्ड तयार गरेका छौँ। र त्यसै गरी उच्च सतर्कता अपनाइकन विदेशबाट आउने त्यस्ता संक्रमित शङ्कास्पद इन्डियाबाट बढी इन्डियाबाट आउने व्यक्तिहरूलाई निगरानीमा राखेका छौँ। र योभन्दा पहिला आइसके लकडाउन भन्दा अगाडि आइसकेकाहरूलाई हामीले घर परिवार र गाउँ समाज नघुम्ने गरी होम क्वारेन्टाइनमा रहने भनेर निगरानी राखेका छौँ वडा वडामा। त्यसै गरी यो हाम्रो नगरपालिकाको 12वटा वडामा हामीले विपद व्यवस्थापन समिति चाहिँ गठन गरेका छौँ। त्यो विपद व्यवस्थापन समिति र हाम्रा वडा कमिटीका सदस्यहरू, वडा अध्यक्षहरूले त्यसको निगरानी राखेर विदेशबाट आउने मान्छेहरूको त्यसको लगत नगरपालिकामा पठाउने अनि हामीले स्थानीय प्रशासनले मागे, जिल्ला प्रशासनले मागेपछि उहाँहरूलाई चाहिँ उपलब्ध गराउने गरेका छौँ। र अहिलेसम्म त्यस्ता शङ्कास्पद एक दुईजना व्यक्तिहरू इन्डियाबाट आएका देखिएका थिए। तर उनीहरू आइसकेपछि औषधिले कन्ट्रोल नगरिसकेपछि हामीले उनलाई जिल्ला हस्पिटलमा पठायौँ। जिल्ला हस्पिटलमा स्वाब चाहिँ लिइकन केन्द्रमा पठाइसकेपछि उनीहरूको नेगेटिभ नै आयो, पोजिटिभ आएन। र अहिलेसम्म सङ्क्रमित त्यस्ता शङ्कास्पद व्यक्तिहरू हाम्रो नगरपालिकामा भेटेका छैनन्।
हजुर
हामीले उच्च सतर्कता अपनाएका छौँ। र अब एउटा कुरो के छ भने अलिकति हामीले केन्द्र सरकारका मन्त्रीहरूलाई पनि भनेका छौँ, केन्द्र सरकारबाट पाउनुपर्ने त्यो सामग्रीहरू अथवा हामीले किन्नको लागि पनि बजारमा पनि नपाइने मार्केटमा हाम्रो मुलुकमा पनि ती सामग्रीहरू निर्माण नहुने स्वास्थ्य सम्बन्धी सामग्रीहरू जस्तै डिजिटल थर्मोमिटरको कुरा भनिएको छ, पिपिई सेटको कुरा भनिएको छ, यस्ता यस्ता चिजहरू अलिकति पाउन पाएपछि केन्द्र सरकारले हामीलाई उपलब्ध गराएपछि आज हाम्रो जिल्ला लगायत कर्णाली प्रदेशका स्थानीय तहहरूमा अलिक उच्च सतर्कता चाहिँ अपनाउन सकिन्थ्यो, शङ्कास्पद व्यक्तिहरूलाई चेक जाँच गर्न सकिन्थ्यो भन्ने चाहिँ अलिक छ।
हजुर हजुर हजुर।
र अलिकति स्वास्थ्य कर्मीहरू डराइरहेको अवस्था छ। र अहिले केही पिपिई सेटहरू हामीले काठमाडौँबाट नेपालमा सम्पर्क गरी ल्याएका छौँ।
नगरपालिका क्षेत्रभित्र कुनै त्यस्तो कोरोनाको सम्भावित संक्रमित व्यक्ति भेटेको अवस्थामा छिटो छिटो उद्धार गर्नका लागि के कस्तो व्यवस्था मिलाउनु भएको?
हामीले दुईटा गाडी स्ट्यान्ड बाई राखेका छौँ नगरपालिकाले गाडी भाडामा लिइकन। प्रत्येक चाहिँ हाम्रो विपद व्यवस्थापन समिति 12वटा वडामा परिचालित छ।
हजुर
स्वास्थ्य कर्मीहरू चाहिँ 12 वडामा परिचालित छन्। 12 वडामा हाम्रा स्वास्थ्य चौकीहरू छन्। जनप्रतिनिधिहरू विपद व्यवस्थापन समिति र जनप्रतिनिधिहरू परिचालन हुनुहुन्छ। र विदेशबाट आएको त्यस्तो शङ्कास्पद व्यक्ति हुन बित्तिकै पहिला औषधि सेवन गराइकन औषधिबाट नियन्त्रण भइसक्यो, ज्वरो सामान्य ज्वरो रुखाखोकी आयो भने नियन्त्रण भइसक्यो भने समस्या भएन।
हजुर
आज औषधि खाइकन पनि नियन्त्रण भएन भनेपछि त्यसपछि हामीले चाहिँ सुर्खेत पठाउन तयारी गरेका छौँ। अहिलेसम्म जिल्ला हस्पिटलमा 5 जना बिरामी जिल्ला हस्पिटलमा पठायौँ र उनको पनि चाहिँ त्यो चेक जाँच उसमा ल्याबमा पठाउँदा नेगेटिभ नै दियो, त्यस्तो सङ्क्रमित देखिएन र शङ्कास्पद व्यक्तिहरू हाम्रो नगरपालिकामा अहिलेसम्म छैनन्।
हजुर। अहिले स्वास्थ्य कर्मीहरू पनि उपचार गराउन जाने जुन बिरामीहरूको लागि डराइरहेको अवस्था छ, त्यो सँगै स्वास्थ्य सम्बन्धी त्यस्ता आवश्यक जाँच गर्ने सामग्रीहरू नभएको गुनासोहरू पनि आइरहेका छन्। बनगाड कुपिन नगरपालिकामा के छ त्यसो?
यो देशैभरिको अवस्था यस्तै हो र कर्णाली प्रदेशकै अवस्था पनि यो हो। र अहिले हाम्रो प्रदेश सरकारले पनि प्रदेशका सामाजिक मन्त्रीसँग मेरो कुरा भएको थियो, हामीले टेन्डर गरेका छौँ, सकभर हामी कति छिटो हुन्छ पुर्याउँछौँ त भन्नुभएको छ। सरकारले जो उच्च सतह अपनाउने कुराहरू, लकडाउनका कुराहरू, नागरिकलाई सचेत बनाउने कुराहरू, प्रचारमूलक कुराहरू एकदम ठिक छ। जसरी स्थानीय तहहरूमा पनि प्रत्येक वडामा अहिले चाहिँ स्वास्थ्य चौकीहरू छन्, ती वडाहरूमा विशेष गरी पिपिई सेट त हामीले चाहिँ प्राप्त गरिकन पनि प्राइभेट रूपमा हामीले ल्याएर स्वास्थ्य चौकीहरूलाई दुई दुई सेटका दरले पुग्ने गरी हामीले वितरण गरिसक्यौँ हाम्रो यो नगरपालिकामा रहेका सबै स्वास्थ्य चौकीहरूमा। तर जो डिजिटल चाहिँ थर्मोमिटर भन्ने छ यो चाहिँ अति आवश्यक छ र शङ्कास्पद व्यक्ति हो कि होइन भन्ने पहिचान गर्नको लागि त्यो गन भन्ने एउटा डिजिटल थर्मोमिटर छ, त्यो आवश्यक हुनुपर्ने हो। र स्थानीय तहको पहुँचभन्दा बाहिरको कुरा भयो र प्रदेश सरकार र सङ्घीय सरकारले स्थानीय तहबाट पैसा पनि काट्ने गरिकन अथवा उपलब्ध प्रत्येक स्थानीय तहलाई पुग्ने गरी त्यो उपलब्ध गराउनु पर्थ्यो।
हजुर
त्यो जुन ढङ्गबाट जति पल सिरियसली बयान गर्नु पर्थ्यो र त्यो विभिन्न कारण पनि हुन्, मिडियाका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, रेल मूल्य वृद्धिका कुराहरू छन्, स्वास्थ्य मन्त्रालय लगाउने कुराहरू पनि छन्, उहाँहरूको आफ्नो बाध्यता त होला।
हजुर हजुर।
तर पनि जो ढङ्गबाट देशैभरिका स्थानीय तहमा पुर्याउनु पर्थ्यो त्यो ढङ्गबाट चाहिँ पुर्याएको अवस्था देखिँदैन।
जस्तो अहिले सरकारले लकडाउन घोषणा गरेको अवस्था छ, यो समयमा ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूका लागि केही मुस्किल हुन सक्ने अवस्था पनि देखिएको छ। यहाँको नगरपालिकामा त्यस्तो राहतका कार्यक्रमहरू कुनै घोषणा गर्नुभएको छ?
हामीले घोषणा गरेका छौँ विपद व्यवस्थापन समिति अस्ति चैते ठ्याक्कै चैते दसैँको दिनमै मात्र पारिकन हामीले विपद व्यवस्थापन समितिको बैठक बसाइकन त्यस्ता विभिन्न परिवारका मान्छे जसको दैनिक जेला मजदुरी गरिकन खाने भन्दा अन्य उपाय नभएका चुलो चौको नै बन्द हुने अवस्थामा रह्यो भनेपछि विपद व्यवस्थापन समितिले हामीलाई सिफारिस गर्ने वडा स्तरबाट वडा समितिले पनि सिफारिस गर्छ, त्यसको पहिचान गरी कम्तीमा 3 जनासम्मको परिवारमा भएकालाई 2000 जतिको खाद्य सामग्री वितरण गर्ने, 3 जनाभन्दा माथिको परिवारलाई 3000 को दरले खाद्य सामग्रीहरू वितरण गर्ने गरिकन हामीले तयारी गरेका छौँ। र थप प्लस अहिले भर्खरै मात्र प्रदेश सभाका सदस्य सल्यान जिल्ला क्षेत्र नम्बर 1 का गुलाब शाहबाट पनि त्यो खालको सामग्रीहरू अहिले हामीलाई नगरपालिकालाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ र त्यो र हाम्रो नगरपालिकाको हामीले समन्वय गरिकन हामी वितरण गर्छौँ र त्यो सिफारिस लिने काम जारी रहेको छ। अहिले तत्काल त्यो बन्द हुने अवस्थामा छैन, किनभने खेती पनि भित्रिरहेछ, गाउँ चाहिँ काट्ने काम पनि जारी छ र त्यतातिरबाट पनि जेला मजदुरी गरिकन खानेहरूले समस्या नहुने देखिया छ र हामीले तत्काल अहिले सिफारिस लिएका छौँ, हामी वितरण गर्दैछौँ। अब
छिमेकी देश भारतमा कोरोनाको संक्रमण अहिले बढिरहेको अवस्था छ। यो अवस्थामा भारतबाट विभिन्न ठाउँमा मजदुरी गरेर बनगाड कुपिने नगरपालिकामा पनि त्यस्ता व्यक्तिहरू फर्किनु भएको छ। गाउँमा एक दिन त्रासित हुने वातावरण पनि बनेको छ। उहाँहरूको लगत सङ्कलन गर्नु भएको छ कि छैन, कसरी व्यवस्थापन गर्नुभएको छ त्यसको?
लगत हामीले सङ्कलन गरेका छौँ। हाम्रो नगरपालिकामा अहिलेसम्म विदेशबाट भित्रिनको संख्या 3 जना र 100 प्लस गरिकन 164 जना व्यक्तिहरू हाम्रो नगरपालिकामा भित्रिनु भएको छ। उहाँहरूको लगत सङ्कलन गरी हामीले स्थानीय प्रशासनलाई दिइसकेका छौँ र शङ्कास्पद व्यक्तिहरूको चाहिँ चेक गर्दाखेरि त्यस्तो अहिलेसम्म नदेखिएको र उहाँहरूलाई लकडाउन हुनुभन्दा अगाडि होम क्वारेन्टाइनमा र अलग्गै घर परिवारसँगै सम्पर्क नरहने गरी चाहिँ राखिएको थियो र 14 दिन बितिसकेपछि कसैमा केही नदेखिएको पनि छ र केही बाँकी चाहिँ होम क्वारेन्टाइनमै हुनुहुन्छ र हाम्रो प्रदेशको राजधानी सुर्खेतको काला गाउँमा त्यो चाहिँ क्याम्प नै गरेर प्रदेश सरकारले चाहिँ निर्माण गरेको त्यो क्वारेन्टाइन वार्डहरूमा स्वास्थ्य कर्मीहरू छन् र त्यो किसिमको ल्याब मेसिन पनि आएको छ भनेर सामाजिक मन्त्री भन्नुभएको छ।
हजुर हजुर।
हामी त्यसरी पठाउँछौँ। तर शङ्कास्पद व्यक्तिहरू अहिलेसम्म 14-15 दिन पछि पनि केही नदेखिएपछि अब गाउँ परिवार घर परिवारमा चाहिँ घुलमिल हुने अवस्था छ र केही चाहिँ हामीले होम क्वारेन्टाइनमा राखेका छौँ र एक बस्तीदेखि अर्को बस्तीमा जाने कुरा, घर परिवारसँग गर्ने कुरा चाहिँ बन्द गराएका छौँ र अहिलेसम्म त्यस्ता सङ्क्रमित व्यक्तिहरू हाम्रो नगरपालिकामा देखिएका छैनन्।
यो लकडाउनको समयमा अत्यावश्यक वस्तुहरूको कृत्रिम अभाव अथवा कालो बजार सिर्जना हुन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। अहिले बङ्गाल कुपिने नगरपालिकाका बजार क्षेत्रमा खाद्य वस्तुहरूको पर्याप्तता कस्तो छ?
खाद्य वस्तुहरूको पर्याप्तता एकदम प्रशस्तै छ। हामीले नेपालगञ्जबाट ल्याउनको लागि पनि हामीले सिफारिस दिएका छौँ। त्यो सिफारिसको आधारमा नेपालगञ्जबाट पनि खाद्यान्न सामग्रीहरू चाहिँ छोडिदिएको छ। सर्टेज हुने सम्भावना त छैन, तर केही व्यापारीहरूले अलिअलि सुन्नमा आएको छ, हामीले खबर पनि पठाएका छौँ र सर्टेज देखाइकन मूल्य वृद्धि गर्न सकिन्छ कि पनि प्रयत्न गरेका चाहिँ प्रशस्त उदाहरणहरू छन्।
हजुर
हामीले आज मात्रै यो तपाईँहरूले चाहिँ 1 रुपियाँ पनि विगतको मूल्यभन्दा बढी लिनुभयो भनेपछि किन त आज चाहिँ मूल्य घटाएर दिने भन्ने छ। राज्यको त सरकारको त विभिन्न सङ्घ संस्था व्यक्ति अथवा यस्ता उद्योग कल कारखानाहरूले 10% घटाएर अथवा आधामा दिनेसम्मको घोषणा गरेका छन्। खानेपानीकै कुरामा खानेपानी निर्माता कम्पनीहरूले ड्रिङ्किङ वाटर चाहिँ पहिलेको भन्दा आधामा दिने 10 रुपियाँमा दिने चाहिँ घोषणा गरेका छन् भने यो गर्न तपाईँहरूले यो गर्नुभयो भने नगरपालिकाले कारवाही गर्छ हामीले भनेका छौँ।
हजुर।
र अहिलेसम्म त्यस्तो देखिएको छैन।
जस्तो अहिले विदेश लगायत अथवा भारतबाट मजदुरी गरेर फर्किनु भएको छ नेपाल दाजुभाइहरू, उहाँहरूलाई देखेपछि अथवा गाउँमा एउटा त्रसित हुने वातावरण पनि बनेको छ, त्यसमा यहाँहरूले कस्तो सूचनाहरू प्रवाह गर्नुभएको छ?
त्यो सूचनाहरू तपाईँहरू डराउनु चाहिँ पर्दैन। हामीले सीमाहरू चाहिँ लक गरिसकेका छौँ। भारतबाट आउने त्यस्ता सङ्क्रमित व्यक्तिहरू पनि नेपालगञ्जमै एउटा चाहिँ क्वारेन्टाइन स्थल बुक गरिकन के अरे निर्माण गरिकन त्यहाँ राखेको अवस्था छ। हाम्रा नगरपालिकाका पनि केही नागरिकहरू चाहिँ त्यसमा पर्नु भएको छ। हामीले तपाईँहरू 14 दिनभन्दा यता चाहिँ आउन पाउनुहुन्न, हामीसँग सम्पर्क गर्दा पनि तपाईँहरू त्यहाँ नै बस्नुहोस् भनेर क्वारेन्टाइन त्यहीँ बस्नुहोस् भनेर हामीले त्यो उहाँहरूसँग पनि सम्पर्क गरिरहेका छौँ र हाम्रा नागरिकहरूलाई हामीले त्यो समस्याबाट चाहिँ गुज्न दिन्यौँ। तुरन्त त्यो खालको सङ्क्रमित शङ्कास्पद व्यक्ति कुनै ठाउँ बस्तीमा तपाईँहरू देख्नुभयो भने हाम्रा गाडीहरू निर्माण छन्, ड्राइभरहरूलाई त्यो चाहिँ पिपिए सेट हामी चाहिँ लगाएर प्रयोग गरी हामी त्यहाँ पठाउँछौँ र सुर्खेत चाहिँ हामी पठाउँछौँ शङ्कास्पद व्यक्तिलाई। तपाईँहरू त्रसित हुनुपर्ने आवश्यक छैन। हाम्रो नगरपालिकामा अहिलेसम्म हाम्रो नगरपालिकाका हाम्रो जिल्लामै त्यस्तो सङ्क्रमित व्यक्ति अहिलेसम्म चाहिँ नभित्रिएको अवस्था छ भनेर हामीले विश्वस्त बनाइरहेका छौँ।
हजुर, जस्तो कोरोना भाइरसले विकराल रूप लिएको अवस्थामा त्यसको नियन्त्रणका लागि आवश्यक संयन्त्र निर्माण भइसकेको अवस्था हो।
आवश्यक संयन्त्र त हाम्रो निर्माण भइसकेको, हामीले आवश्यक संयन्त्र हाम्रो नगरपालिकाको 12वटा वडामा गऱ्यौँ र हामीले 40 भन्नाले बेडको क्वारेन्टाइन के अरे आइसोलेसन वार्ड यहाँ चाहिँ तयार गरेर हामीले राखेका छौँ। त्यसै गरी 12 कम्तीमा 15को दरले तपाईँहरू पनि त्यसरी निर्माण गरेर राखिनुहोस् भनेर हाम्रो विपद व्यवस्थापन समितिले 15 चाहिँ वार्डको त्यहाँ पनि एक एक प्रत्येक वार्डमा त्यसरी पनि हामीले निर्माण गरेर राखिरहेका छौँ र पूर्व तयारी पुगेको छ। सबै किसिमले हामी चाहिँ के अरे रेडी नै छौँ। तर अलिकति मैले अघि नै चाहिँ गुनासो गरेँ कि त्यो जो मसिनहरू जो सामग्रीहरू चीनबाट भित्राउनु पर्थ्यो त्यो भित्राउने सङ्घीय सरकारले एउटा पहल गरिकन कम्तीमा पनि चाहिँ एउटा स्थानीय तहमा दुईटा तिनवटाको दरले चाहिँ वितरण गरिदिएको भए अथवा तहबाट पैसा लिने गरी शुल्क लिने गरी पनि उपलब्ध गराइदिएको भए राम्रो हुन्थ्यो भनेर प्रदेशका स्वास्थ्य राज्य मन्त्रीसँग पनि चाहिँ नवराज राउतसँग पनि मैले सम्पर्क गरेर त्यो अनुरोध गरेको छु। त्यसै गरी हाम्रो प्रदेशको सामाजिक मन्त्री दलराजजीसँग पनि मैले चाहिँ त्यो अनुरोध गरेको छु र अहिलेको सायद देशैभरिको अवस्था यही हो जस्तो मलाई लाग्छ।
अन्त्यमा मेयर साहब, कोरोना भाइरसबाट बच्नका लागि आम नगरवासीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हामीले प्रत्येक हाम्रो नगरवासीहरूलाई सम्पूर्ण घरबाट तपाईँहरू बाहिर ननिस्कनुहोस्, एउटा गाउँबाट अर्को गाउँमा नजानुहोस्। त्यस्ता सङ्क्रमित व्यक्ति इन्डियाबाट आएका कुनै त्यस्ता हाम्रो नगरपालिकामा त्यस्ता व्यक्ति हुनुहुन्छ भने नगरपालिकालाई तुरन्त चाहिँ जानकारी गराउनुहोस्। लकडाउनको पूर्ण परिपालना गर्नुहोस्। तपाईँ बस्नुभयो भने तपाईँको कारणले तपाईँको घर परिवार अथवा घर समाज अथवा यो मुलुक नै बर्बाद हुने गरिकन हामीले राज्यले गरेको लकडाउनलाई सफलता हामीले किन नबनाउने। अहिले चाहिँ विश्वका ठुला ठुला मुलुकहरू पनि यही लकडाउनको अवज्ञा गरेको हुँदा ठुला ठुला शास्तिहरू बेहोर्नु परेको छ, ठुलो धनजनको चाहिँ क्षति पुगेको छ। आज राज्यहरू रोइरहेको, विकसित राज्यहरू पनि रोइरहेको अवस्था छ, पैसाले केही काम गर्दैन। हामीले अनुशासन रह्यौँ र राज्यले घोषणा गरेको लकडाउनलाई चाहिँ हामीले पूर्ण परिपालना गर्यौँ भनेपछि मात्र कोरोना भाइरसका सङ्क्रमितहरू हाम्रो नगरपालिकामा भित्रिन सक्दैनन् अथवा हाम्रो जिल्लामा भित्रिन सक्दैनन् र हाम्रा कारणले भोलि भित्रिनु पर्ने हुन सक्छ र लकडाउनको पूर्ण परिपालना गरौँ र राज्यले जो नीति लिएको छ यसको कोरोना भाइरसको सन्दर्भमा हामीले त्यसको पूर्ण परिपालना गरौँ भनेर हामीले 12वटा वडामा, हाम्रो नगरपालिकाको 12वटा वडामा पनि प्रचार गरेका छौँ, बस्ती बस्तीमा अनुगमन पनि गरेका छौँ र स्वास्थ्य चौकीहरूमा पनि अनुगमन गरेका छौँ। त्यस्ता खालका बिरामीहरू आएपछि कसरी चाहिँ के गर्ने भन्ने कुराहरू, औषधि कसरी दिने भन्ने कुराहरू अहिले हाम्रा स्वास्थ्यकर्मीहरू डराइरहेको अवस्था छ र पिपिए सेट पनि हामीले प्रत्येक स्वास्थ्य चौकीमा उपलब्ध गराइसकेका छौँ र अहिले त्यो त्रसित हुने, भयावह हुने चाहिँ त्रसित हुने अवस्था हाम्रो नगरपालिकामा देखिरहेका छैनौँ।
हुन्छ मेयर साहब, यहाँलाई समय र जानकारीको लागि धन्यवाद।
यहाँलाई पनि यहाँको रेडियो मार्फत जो नगरपालिकामा कोरोना भाइरस अथवा सल्यान जिल्लामा कोरोना भाइरसको सन्दर्भमा के कति तयारी छ, यो तयारीको सन्दर्भमा यहाँको रेडियो मार्फत सुनाउने जो अवसर जुटाइदिनु भएकोमा यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।